म चाहिँ यहाँ सान किन्नु आएको छु। अन्त
तू तो हमेशा सही बोलती है जाने मन।
हेलो गाइस, दर्शन फेरि पनि हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। This is Nirishta Lama. Welcome and welcome back to my channel. By title चाल पाउनुभयो होला। यस गाइस, हामी फेरि जाँदैछु कालिम्पोङ। अन्त म चाहिँ तल आएर भ्लग स्टार्ट गरेको, मुकेश दा पनि आइपुग्नु भइसकिसक्यो। दुईजना चाहिँ आउँदैछ माथिबाट होइन, उनीहरू आइन्जेलसम्म तपाईँहरूलाई मेरो ओटिडी देखाउँछु। म चाहिँ मेरो भुँडी दुखेर अति साह्रो परिरहेको छ होइन, अब चाहिँ गाडीमा गएर सुत्छु, खाजा खाने अस्तिकै जग्गामा रोक्नुहुन्छ होला, त्यहाँ गएर फेरि भेट्नुपर्छ। अब चाहिँ तपाईँहरू हेर्नुहोस् OOTD. This is my OOTD. एकदम मलाई चाहिँ कम्फर्टेबल ट्राउजर लाग्छु यो एडिडासको यो, त्यसपछि जिन्सको jacket and this white top. छिटो न, कम फास्ट, भुँडी दुखेर मरे आया। मेरो पिरियडको डेट पनि होइन, मेरो पिरियडको डेट 6 तारिक हो। आज कति तारिक हो? आज बस 26 हो। I don't know के भयो पनि, अचानक मलाई भुँडी दुख्नु स्टार्ट भयो अघिदेखि होइन। मेरो मुड त त्यस्तो उयो हुन्छ, तर आफ्नो मुड बनाउँदै भए पनि हिँड्नुपर्ने हुन्छ हाँस्दै। मेकअप पनि कस्तो राम्रो भएछ। ल गाइस, दुईजना पनि यहाँनिर निस्किसक्यो।
भुँडी दुखेको क्यामेरा अन भएछ यसलाई नि होइन, यस्तो साह्रो परिरहेको छ, यस्तो साह्रो परिरहेको छ, तर पनि बाध्यता के गर्नु, भ्लग गर्नै पर्यो।
है, अहिले चाहिँ उयो भुँडीभरि थियो, अहिले फेरि त्यसको भुँडी दुखेको छ।
हेलो मुकेश दा, अब चाहिँ हामी जाने गाइस। ल हाम्रो ब्रेकफास्ट चाहिँ आइसकेको छ अनि यहाँ सबैजना बसेर खानु आँटेको छ। मलाई चाहिँ हल्का सन्चो भयो भुँडी दुख्नु, अब खाजा खाएर फेरि जानुपर्ने छ। रोहिणी चाहिँ यसरी सुतिरहेको छ गाइस, हेर्नु सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी पुगिसक्यो कालिम्पोङ। मैले चाहिँ खाजा खाएर सिधै यहाँ आएर कन्टिन्यू गरेँ। कहिले पुगेको हाल त हामी माथि पुग्नु आँट्यौँ। अहिले हामी कहाँ जाँदैछु दादा?
घर पनि
अहिले हामी जाँदैछु दुर्पिन डाँडा। सो गाइज, अहिले चाहिँ हामी कालिम्पोङ बजार भएर डेलोको लागि हिँडिसक्यो होइन। हामी चाहिँ पहिला अघि दुर्पिन डाँडा गएको थियो, तर त्यहाँबाट केही पनि भ्यू नदेखेको कारण चाहिँ अब हामी सिधै डेलो जाँदैछौँ। बाटोमा जाँदा जाँदै याद आयो, मेरो मम्मीले चाहिँ मलाई साङ किनेर ल्याउनु भन्नुभएको थियो, त्यही भएर म चाहिँ यहाँ साङ किन्नु आएको छु। अन्त दादाले यहाँ खोर्लो पनि किन्नुहुँदैछ। यो त नि हाम्रो मैले देखाएको भिडियोमा हेर्नुभएको छ भने त्यो हाम्रो घरमा यस्तो घुमिरहेको हुन्छ नि, यही हो नि। Yes, am I right or I'm right? I'm always right. कालिम्पोङमा चाहिँ हजुरलाई याद छ भने यस्तोहरू चाहिँ एकदमै फेमस छ होइन, स्पेसली त्यो बक्खुहरू हुन्छ नि, नाम हुन्छ 8 लक्की साइन। यहाँ चाहिँ यो साङ चाहिँ मम्मीले ल्याउनु भनेको थियो, त्यही भएर यो लानु आँटेको। हामी चाहिँ पुग्यौँ डेलो पार्क। अब चाहिँ भित्र गएर हेर्नुपर्छ होला कस्तो छ। मेरो पनि फर्स्ट टाइम हो, कतिपल्ट कालिम्पोङ आएँ तर म कहिले पनि डेलो आएको थिइनँ। This is my first time in Delo.
Yellow आप पहुंच गए डेलो।
कस्तो राम्रो फुल यस्तो रहेछ नि त यहाँ चाहिँ। डेलोमा आएर तपाईँकै डान्स हेर्नु मात्रै भयो अब। मलाई चाहिँ अनेस्टली गाइज अल्छी लाग्यो डेलो चाहिँ, अन्ली यो चाहिँ डेटिङ प्लेस मात्रै लाग्यो
अल्छी लाग्यो, भुँडी दुखेको अल्छी लाग्यो। अहिले त्यो राम्रो भएको उफ्रेर उहाँ पर गएर
यहाँनिर, मतलब डेटिङ प्लेस मात्रै लाग्यो। कुनै केटासँग आएको भए चाहिँ झाडी पछाडि लुकेर चुम्मा खानु चाहिँ हुने रहेछ। सही बोला ना मैंने? क्या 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 फिर बोलो।
तू तो हमेशा सही बोलती है जाने मन।
ए लड़की, तुम्हारा पुतली को उड़ाओ जल्दी से।
तू है मेरा पुतली, तू उड।
लेकिन तेरी की शक्ल
त्यसको भुँडी साथी भएछ अब।
नच्दैन सारे रंग मिल डेलो भनेको नै प्याराग्लाइडिङको लागि फेमस छ होइन गाइज। अन्त म चाहिँ सोच्दैछु गरौँ नगरौँ गरौँ नगरौँ। त्यस्तो त अब यहाँ त मैले भनि नै हालेँ, यो त नर्मल पार्क हो होइन, आयो बस्यो चिल गर्यो, ड्राई पिकनिकहरू गर्यो बस्यो, त्यति हो। सोच्दैछु, देख्न सक्नुहुन्छ अब के गर्छु हामी भनेर। डेलोमा आएर के देख्यो भन्दै दादा पनि नाच्नु। यस्तो गऱ्यो भने त हामी पनि कति पैसा कमाउँछु होला, तिमीहरू नाच म पैसा
पैसा कमाउनुको लागि हो नाचेको।
होइन हौ, उयो घुमेर त मान्छेले पैसा कमाउँछ, हामी त तिमीहरू नाच्यो भने त्यस्तै कमाइहाल्छ। यहाँनिरबाट चाहिँ अब हामी सिजलिङ रोहिणीले किनेको जस्तो ब्याग किन्ने, मैले यहाँ हेर्नु न के देखेँ। डेलो पनि घुमिसक्यौँ, I love कालिम्पोङमा फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हामी जाने लाभा। पहिला नि दादा म नि अलिकति कन्फ्युज भएँ, आम्मामा रुखमुनि बसेर यत्तिको सिगरेट त तान्नु पर्ने हुन्छ के साह्रो चिलो मेरो दाजु त
यतिको जग्गा पाउँदैन नि सिगरेट तान्नुको लागि, पिसफुल मजा आउँछ, शान्तिसँगले आरामसँग।
होइन होला। ए this is what Delo is famous for, paragliding. अन्त के गाइस, म चाहिँ यहाँ सोच्दै थिएँ प्याराग्लाइडिङ गर्छु भनेर होइन, तर फेरि आज नि दिन त्यस्तो खासै छैन, त्यस्तो इच्छा पनि छैन, मेबी मलाई सन्चो नभएर पनि हुनसक्छ हो। अब नेक्स्ट प्याराग्लाइडिङ चाहिँ म हाम्रै रोहिणीमा गएर गर्छु। हाम्रो रोहिणीमा पनि प्याराग्लाइडिङहरू होइन, त्यहाँबाट त्यसलाई के भन्छ ला नामै आएन, के केहरू अहिले एक्टिभिटिजहरू स्टार्ट गरेको छ होइन त्यहाँनिर रोहिणीमा पनि हजुरले आएर प्याराग्लाइडिङ गर्नु सक्नुहुन्छ। अब म कहिलेतिर गएर त्यहीँ गएर प्याराग्लाइडिङ गर्छु। अब डेलो आएर त गर्नु पाइनँ भन्दा पनि मनै लागेन हौ, त्यो आफू पनि बिसन्चो, दिन पनि कस्तो तँलो लागेको हो, त्यही भएर अब नेक्स्ट टाइम। एनिवेज ठिकै रहेछ डेलो पनि। अब यो चाहिँ it's more like a picnic place हुन्छ नि, ड्राई पिकनिकहरू आयो खायो इन्जोय गर्यो गयो, त्यस्तो टाइपको जग्गा रहेछ नि त। ठिक छ, अब चाहिँ हामी जान्छु लाभा। भेट्नेले भेटी जान्छ नि, देख्नेले देखी जान्छ, बुझ्नेले बुझी जान्छ, भेटी जान्छ नि।
अलगढा आइपुगेको यो अलगढा भेट्नेले भेटी जान्छ सबैले सानो भई
सानो भइन्छ र देखी बुझी सबै यहाँ के नै नापिन्छ र, अब जिन्दगी सरर र मोटर
सबै यहाँ के नै पाइन्छ र गाडीमा,
जिन्दगी सरर र
मोटर गाडीमा
देख्नेले देखी जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। हामी चाहिँ टक्कसँगले यहाँनिर आलु मिमी खानु आइरहेको छौँ। आइसला कस्तो दामी पिरा पायो परेले त सिगरेटै मात्रै तानिरहेको जति बेला भिडियो गर्दा पनि आमामामामामा
Because I want to live young and die handsome.
Shut up. यहाँनिर आलु मिमी खानु आएको, अब च्याटसँगले मिठो आलु मिमी खानुपर्ने हुन्छ। आलु मिमी भन्ने बित्तिकै मुखभरि थुकायो नि हौ। ल हाम्रो आलु मिमी पनि आयो।
म कहाँ जानु जन्दैछ
खाइदिउँ।
1.5 hour trek गरी पुग्यो त्यहाँनिर। नर्थ इस्ट हो यो चाहिँ, इन्डिया हो। मजाको जग्गा छ है।
हेर्नु पऱ्यो के अरे कनिष गुप्ता।
दामी ठाउँ है।
यसको मम्मी हेर्नु पर्यो, मम्मी हेर्नु रहेछ है।
अँ म नि हेर्नु पऱ्यो। अँ
झनै भत्क्यो। आम्मा हो, यसले रिङ्गाडा चल जिन्दगी सदा रिङ्गाडा चले म त ढले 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 ढले।
अन्त गाइज हामी चाहिँ अहिले आइपुगिसक्यौँ लाभा। अन्त लाभा आइपुग्ने बित्तिकै हामी चाहिँ खाना खानु यहाँनिर आइरहेको छौँ। यहाँ म्याडमले हेर्नु हुँदैछ के खाने भनेर होइन।
सिजन लाभाको पनि अलमोस्ट ड्रोन सट लिइसकेको छ, एकदम दामी। यहाँ चाहिँ हल्का जाडो हुँदो रहेछ, मलाई त भुँडी दुखेर बिसन्चो भएर सेम सेम सिचुएसन। यहाँ चाहिँ धुम्म लागेर यस्तो भइरहेको छ, धुम्म भन्दा पनि तुवालो भन्दो रहेछ हौ। अन्त यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँनिर पाइन फरेस्ट थियो, तर हामी चाहिँ घुमेनौँ किनभने पाइन फरेस्ट त अब के घुम्नु होइन, त्यही त हो भनेर। कसको घर होला यो गाइज। अनि यहाँ चाहिँ हाम्रो थाली आइसकिसक्यो, हेर्नुहोस् न कस्तो राम्रो देखेको।
खाइसकेर भाँडा पनि भाँड्नु पाउँछ, खाइसकेर भाँडा पनि घर जानु पाउँछ।
के अरे? हा हा हा, that was a joke, हाँस उठेन। चट्टसँगले खाना खाएर अब चाहिँ हामी गएको। ये ला ला। यो सुत्ने चाहिँ कस्तो पारा हो अलिक बुझिनँ मैले चाहिँ गाइस। ल गाइस, अहिले चाहिँ हामी फाइनली लाभाबाट सिधै यहाँ लुक ब्रिज आइपुगिसक्यो। हजुरलाई याद नै छ बाग्राकोटको यहाँनिर चाहिँ त्यो ब्रिज बनाएको छ, जो चाहिँ हामी माथिबाट हेर्छौँ होइन। अहिले चाहिँ दादाहरूले यहाँ चिया खानु रोकिराख्नु भएको छ, एकदम भक्कु सुतेर आएको। अब चाहिँ चिया खाएर चाहिँ म तपाईँहरूलाई देखाउँछु माथिबाट बाग्राकोटको ब्रिजको भ्यू। गाइस यहाँ चाहिँ सिजलिङले ड्रोन उडाउँदैछ होइन, यहाँ सबले हेर्नु हुँदैछ।
बा
अम्बो दामी हौ।
तपाईँहरूले चाहिँ यहाँनिर भ्यू हेर्नुभएको कि कस्टमर हेर्नुभएको?
यही हो ब्रिज,
होइन, यहाँ कस्टमर
कतिवटा गाडी आउँदैछ भनेर कस्टमर हेर्नुभएको अरे।
ऊ त्यो गाडीमा आएकोले हो, ऊ त्यो गाडीमा यहाँ गयो नि के खान्छ भनेर सोधेन त, यहाँ सोध्नुपर्छ नि।
यो ब्रिज हो।
ऊ दुइटा भयो सोधेन, यहाँ के खान्छ भनेर सोध न।
सब हो है।
कस्तो दामी देख्दो रहेछ नि त यो ब्रिज त है।
कहाँ मुनि रहेछ गाडी नि, मिलर काम हुँदैछ नि त त्यहाँ मुनि।
ए यो ब्रिज हो। ए हो, यो सबै ब्रिज त होइन नि है, यो मात्रै हो नि।
यही चाहिँ ब्रिज चाहिँ
त्यो टर्निङ त्यो लास्टको चाहिँ यहाँसम्म छ ब्रिज।
एनाकोन्डा जस्तो छ त ब्रिज त, ए परेको। के भयो? उहाँबाट चाहिँ my friend is coming, हेर्नु न उहाँ। My friend Sneha, के गरेको तिमी त्यहाँ? प्लिज कम यहाँ।
गाईले घाँस खायो कि खाएन है?
अङ्कल के हेरिदिनु अरे तपाईँको ड्रोनमा?
मेरो घरमा चोरहरू पस्यो कि बाख्राले घाँस खायो भनेर हेरेको म। ए भन त्यो पोल्ट्री मऱ्यो कि बाँच्यो निकाल त त्यो।
अति फन्नी गाइस, thank you बिडु। लुक ब्रिजमा आएर अब लुक ब्रिजमा त हेर्नु दिँदैन अरे गएर हो। के खाना कस्तो भयो? मेरो साथी गयो नि त स्नेहा नै, आउनै मानेन। कस्तो र टेस्ट आयो। यहाँ चाहिँ दिदीले सेलरोटी बनाउनु हुँदैछ चट्टसँगले। कहिले सिक्नु भएको सेलरोटी बनाउनु? ए बिहा गरेको हो? हेर्दा त सिङ्गल देख्छ त अन्त। कस्तो मजाले बनाउनु भएको हेर्नु न तावामा। दुई फन्को घुमाएर देखाइदिउँला अब हामीलाई। म के आउनु दुई फन्के रोटी हेर्नु। ल है, कस्तो मजाले घुमाइदियो नि अम्बो
हुँदैन नि यो टाइममा त हुँदैन,
टाइममा नि।
अर्कोमा मात्रै हुन्छ, ठुलोमा मात्रै।
सेतो महीहरू दुधहरू जस्तो देख्दैछ फोनमा चाहिँ, तेल त्यो खारिएर भयो त नि। यहाँ सेलरोटी बनाउँदैछ, यहाँ अब दिदीले गीत गाउनु आँटेको छ।
तेरो रोटी यताले न अन्त। तेरो रोटी
रोटी ल्याउनु पर्यो। यहाँ छ पोलेको सेलरोटी।
रोटी अब यहाँ हेर्नु नि, एउटा फेरि खाएँ ल मैले। ताजा है ये इसका रोटी बासी नहीं, कार्लाङ कुर्लुङ है इसका रोटी गोलो नहीं। आज रे आज रे इसका रोटी खाजा रे, भूखा फर्केर नजा रे।
अन्त यत्तिको त गाउनु साउनीको चाहिँ सुनिदिउँ न अन्त।
लु लु छिटो पनि दिनु पर्यो अलिकति, लु छिटो।
हालिदिइहालौँ न, छिटो नहाल्ने, हानिदिइहाल्नु न हौ, हानिदिइहाल्नु।
असली साउनीले चाहिँ गीतै नगाउँदो रहेछ नि त अन्त।
अनि सेलरोटी पनि पोल्दै हुन्छ चुइँ भएर ऊ।
ल
ए
लु दुई फन्के मात्रै कम्ती भयो, चार फन्के हानिदिनु पर्यो। लु आज हेरौँ त लु।
लजाउनु भएर नि ल। कसले बनायो
आम्मा हो, के भन्छ हौ?
कस्तो बनाउनु भन्नुहुन्छ
सुनिदिउँ न यहाँ हाम्रो दिदीको गीत पनि। सबैजना यहाँ एकदम ट्यालेन्टेड हुनुहुँदो रहेछ तलको दिदीहरू चाहिँ।
गइदिउँ न हौ, गइदिउँ न लु। गाना गाउनु
छिटो न हौ, कसो हो?
नाच्ने हो।
छिटो पर्खिरहेको छु नि त म, कहाँ तल फर्केर आएको। लु आउँछु म लु तपाईँको दोकानमा पनि, लु हिँड्नु न, लु लु छिटो न जाउँ।
ल गाइज हेर्नुभयो होला लुक ब्रिजको भ्यू पनि होइन। यहाँ चाहिँ रोक्नु नदिँदो रहेछ, तर मैले दादालाई अलिकति खिच्नु लगाएँ माथिबाट हो। यहाँ मुनिबाट चाहिँ यस्तो देख्दो रहेछ, अन्त यहाँबाट चाहिँ देख्दैछ दामी भ्यू, तर हल्का तुवालो लागिरहेको छ। बाई बाई मुकेश दा, अब नेक्स्ट टाइम भेट्नुपर्छ।
पछि भेटौँ हस्।
ओभर मजा आयो कस्तो तर।
हो साँच्ची भनेको ल, बाई बाई बाई।
सो गाइज हेरि नै हाल्नुभयो होइन, हामी कालिम्पोङ गएर लाभा हुँदै बाख्राकोट हुँदै लुक ब्रिज हेरेर एकदम मजा गरेर नि फर्किसकेँ। दो मेरो चाहिँ हल्का सन्चो नभएर अलिकति भ्लग कस्तो कस्तो भएको होला, I don't know, तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनुहोस् होइन। म चाहिँ एकदम बिसन्चो भएको थिएँ, तर पनि मैले आफूलाई कन्ट्रोल गरेर चाहिँ भिडियो बनाउँदै थिएँ होइन। तर नि अति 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 मजा आयो होइन, we had fun. अहिले अब भिडियोजहरू भनेको चाहिँ हामीलाई त्यहाँनिर गर्दा भन्दा पनि हुन्छ नि, आइसकेर आफूलाई एडिट गर्दा हेर्दा मजा आउँछ नि त। सो हामीले ओभर मजा गरेको रहेछु, एकदम रमाइलो भयो होइन। अन्त म चाहिँ अब मेरो भ्लग घर आएर एन्ड गर्दैछु। अब चाहिँ म यहाँ एन्ड गरिहाल्छु। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. I love you all. Bye.